नमस्ते सम्धिनी।
नमस्ते।
कस्तो दामी देखेको कि यो झार पनि। आज जामै। हेलो। चाहिँ मैले चार पाना हालिसकेँ। अब एक पाना हालेपछि चाहिँ उतार्ने।
खतरा डेन्जर आएछ, कडा आएछ।
हेलो फ्यामिली, सेवा, नमस्ते, welcome, welcome back to my channel. हजुर सबजना सन्चै हुनुहुन्छ होला? म पनि, म चाहिँ तर म चाहिँ सन्चो छैन, म चाहिँ बिरामी भइरहेको छु। मलाई चाहिँ रुगा लागिरहेछ। हिजो त झन् टाउको दुखेर यस्तो गाह्रो भएको थियो नि मलाई, मेरो यो आँखा दुखेर आँखै बाहिर निक्लेला जस्तो भएर यहाँबाट झट्की झट् झड्का दिइरहेको थियो, यति गाह्रो भएको थिएन। अनि के अरे, हिजो आज चाहिँ पानी परिरहेछ, त्यस्तो धेरै ठुलो चाहिँ होइन, सिमसिमै काम रोक्ने मात्र परिरहेछ। अनि के अरे, यहाँ आज चाहिँ यहाँबाट ट्याङ्की माथि लान आँटिरहेछ। अनि यहाँ तल मुनि पनि गारो लगाइसक्यो। लगभग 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 काम चाहिँ सकिसक्यो साथीहरू, गारोको काम चाहिँ सकिसक्यो। अनि अब चाहिँ प्लास्टर अनि के अरे, यहाँ भर्याङ पनि लगाइसक्यो। अनि के अरे, यस्तै छ, पानी पर्नुलाई घाम चाहिँ मधुरो लागिरहेछ। नानी चाहिँ लुगा धोएर पनि सुकाइसकेको छ। ट्याङ्कीको स्ट्यान्ड पनि बसेर रेडी भइसक्यो आफ्नो ठाउँमा अरे कि। अनि यहाँ चाहिँ सबैतिर गारो लगाइसक्नु आँटिसक्यो। अनि यस्तै छ, यता पनि गारो लगाइसकेको छ। यहाँ चाहिँ मन्दिर, यहाँबाट टक्क टक्क जाने, अनि त्यहाँ मन्दिर भयो। अनि यता पनि रेडी भइसकेको छ। रेडी भन्दा पनि अब यहाँ लेन्टल लाएर फिनिसिङ गरिदिने। कर्म लेख्ने मसी के हो, भाग्य तोक्ने कसी के हो, कर्म फुटे। मलाई चाहिँ यहाँ चाहिँ खतेको खतेकै छ। घरि केलो भन्छ, घरि केलो भन्छ। गलेर गलेर भन्दा पनि तागतै छैन क्या। अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो नि त मौसम पुरा, अहिले चाहिँ फेरि घाम लागेर टन्टला पुरा भइरहेको छ साथीहरू। होइन, ऊ यहाँ आइसकेको मान्छेलाई फेरि आरिलिङ पठाएर अनि आरिलिङ झरेको नि। सिस्टरलाई काम गराएको गराएकै। छोड त बाख्रा। नाना चाहिँ यहाँ सफा गर्दैछ।
घामले नि। यो बाल्टिनको लगाइदे झ्वाम्मै भित्र। भिज्दैन उ यहाँ।
अलिकति उता अगाडि हिँड्नु त। पानी सर्दै सर्दै जान्छ।
खोइ छोड्नु। यता गुल्टिनु नि अब। यता। त्यसो गर्दै गर्नु।
उचाल उचाल बल गर भयो है। घामै उस्तो हो कि मौसमै उस्तो हो, मेरो आँखै खुल्दैन। मलाई चाहिँ सन्चो नहोला जस्तो भयो कि मेरो आँखै दुखेर आँखै उघ्रिनु मानेन। अब चाहिँ म जानु पर्ला।
भ्लगिङ हो? भ्लग बनाउँदै?
अँ। के अरे, हिजोको मात्र भिडियो छोटो हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ हिजो र आजको एकैचोटि मिसाएर हाल्नु पऱ्यो भनेर मैले चाहिँ भिडियो स्टार्ट गरेको। हजुर सबजना सन्चै हुनुहुन्छ होला? मलाई चाहिँ त्यही हो, रुगाले छोडेको छैन। नाना र दाजु चाहिँ पर के अरे, अनि पर चारो खलाएर आएको, अनि यहाँ कुखुरालाई चारो दिँदैछ। कुखुरा नि कत्रो कत्रो भइसक्यो ख्यालै ख्यालमा। भिडियोहरू एडिट गर्छु। भिडियो नहालेको पनि 4-5 दिन भइसकेछ, अनि आज चाहिँ भिडियो एडिट गरेर हाल्नु पर्यो। चाहिँ मैले चार पाना हालिसकेँ।
अब एक पान हालेपछि चाहिँ उतार्ने।
अनि त्यसरी गर्ने हो त? हामीले उयो छैन समाउने मात्रै दिन्छ।
के? यता देखाउनु त कति आयो?
कता रक्सी अब कसरी हेर्ने त हौ?
ऊ त्यहाँ।
आएछ भरिभरि, ल चिल्लो चिल्लो आएछ, मिठो आएछ। तर परेछ। अनि तर आयो भने मिठो हुन्छ अरे नि त होइन?
तेल हो।
तेल
अनि यो तेल होइन त नि, कडा भयो भने तेल आउँछ कि।
किन तेल लाउने र त नि चिल्लो?
हामी चाहिँ यस्तो गर्छौँ है, यता यता ल्याउनु त नजिकमा, यहाँ ल्याउनु न।
अह खतरा डेन्जर आएछ, कडा आएछ।
कडा आएछ है, कडा। र ड्रममा, ड्रम फेरि कति सफा भन्नुहुन्छ होला, यो चाहिँ चारो राख्ने हो है, यस्तै हो, त्यही पनि चु हुन्छ, काम लाग्दैन नि त, यो राख्नुलाई मात्रै हो। सो अनि चाहिँ म भाँडासाँडा माझ्छु। अनि चाहिँ आजलाई चाहिँ यति नै होला। फाइनली साथीहरू भाँडासाँडा पनि टल्काएँ, अब चाहिँ म लागेँ। हजुर रक्सी पारेर पनि सकेँ। अनि के अरे म चाहिँ अब सुत्नु पऱ्यो भन्दै थिएँ, भान्जी आउनु भएर भान्जीलाई साथी दिनु चोकसम्म जानुपर्ने भयो अरे। लान्छौँ मात्र जामै
हेलो
500।
एकछिन है, ऊ हेर्नुपर्छ, ड्यामेज भएकोहरू पनि हुन्छ।
आछी गरेको छ। ऊ गयो गयो। हामी चाहिँ यहाँ चल्ला हेर्न आएको है।
कतिवटा चाहिँ हग्या हग्या गर्दो रहेछ, गाह्रै छ नि त।
यहाँ चाहिँ चल्ला प्याक भइसक्यो। फाइनली भान्जीको लागि सबै किनेर पनि
सल्लाह आइसक्यो।
चल्ला आइसक्यो। चल्ला चारो किनेर लाग्यौँ, के साह्रो होला जाम आज। सुख दिएन अनि फेरि पुऱ्याउनै जानुपर्ने भयो अरे चारो बोकेर। दुःख दिएको देखेँ होइन, यहाँबाट त्यहाँसम्म त्यहाँबाट त्यहाँसम्म भन्दै भन्दै मलाई घरै पुऱ्याइसक्यो है। नातिनी चाहिँ बाटोमा आएको रहेछ, यहाँ चाहिँ फेरि बे रहेछ। नमस्ते सम्झेनी।
नमस्ते।
नातिनु
हजुर।
हामी कहाँ हिँडेको? मकैहरू चाहिँ उम्रिसकेछ है भान्जीहरूको।
उपरको हेर्नु, ऊ त्यति मात्रै हो, त्यो चाहिँ ऊको लाम्चो खोर्सानी होइन?
यहाँ चाहिँ लाम्चो खोर्सानी रोप्नु भएको रहेछ।
पानी आउँदा पठाएको।
त्यसो भए होस् न त भान्जी,
फेरि माइजूले कराउँछ होला नि त।
कराउँदैन होला।
अलिक सानै छ के
सिलिका सिलिका जरै छैन।
यत्रो सानो सानो छ नि त,
आमा होस्, त्यो त बाँच्दैन।
बाँच्दैन।
जरै छैन।
ल नि त, ल एक दुई दिनमा म ल्याइदिन्छु नि त ल।
हस्, यहाँको चाहिँ फर्सी यत्रो यत्रो भइसकेछ है।
थुप्रै छ,
हजुर
थुप्रै छ।
फर्सी
फर्सी, फर्सी मैले ल्याइदिएको नि बिउ
हिराउला
जाग्यो नि। अँ जाग्यो,
पानी आयो भने, ठुलो पानी आयो भने
यसैकै जोडी पनि
हुन्छ सम्झेनी,
त्यो तिते करेला घिरौला त्यो डल्ले खुर्सानी एकैचोटि सार्यो भने हुन्छ।
बिरुवाहरू
हुन्छ। वा लु जाऊँ डाँडा आउनु।
लु हिँड्नु। मैले
खोर्सानीको बिरुवा चाहिँ सानो सानो रहेछ, त्यही भएर अहिले चाहिँ नसार्ने, अलिक पछि पानी पर्छ अनि अलिक ठुलो ठुलो हुन्छ, अनि चाहिँ लाने।
ए सरी सरी
अहिले चाहिँ हामी डाँडातिर हावा खानु जाने होइन त?
हिँड्नु
ल जाऊँ। हामी चाहिँ हावा खानु हिँडेको है। पहिला चाहिँ हामी यता कति धेरै जान्थ्यौँ, यहाँ घरै बनेको थिएन है।
ल, एउटा पनि बनाएको छ।
पहिला चाहिँ उयो रेड कलरको एउटा घर मात्र थियो, अनि यही घर थियो है, अनि थिएन। अनि अहिले चाहिँ सबै घरै घर भइसक्यो। यहाँ चाहिँ यस्तो सिरिरी हावा आउँछ है। यहाँ अस्ति नै पनि एकचोटि आएको थियौँ भान्जी म सोल्टिनी हुँदाखेरि। यता चाहिँ इँटाभट्टा स्थगित हुँदैन, यहाँ चलिरहेको छ हो।
ए बाह्रै मास कस्तो दामी सिन देखिरहेको रहेछ। अबि डरायो। भाग्यो। लु भो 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 नाटुनु भो। आहा भान्जी लुग्नु।
ओइ टोक्छ टोक्छ टोक्छ। ओइ ओइ।
आएको कति पनि भएको छैन, नानाको फोन आएको आएकै भयो। अब चाहिँ म भिडियो यहीँबाट इन्ड गर्छु किनभने भिडियो लामो हुन्छ। ल बाई बाई एभ्रिवान।